धनकुटा नगरपालिका भित्र मात्रै दैनिक १६ टन फोहोर उत्पादन हुन्छ। त्यसमध्ये कुहिने आधा फोहोर घर घरमै गड्यौला पालेर कम्पोस्ट मल बनाइन्छ। नकुहिने फोहोर हरेक बिहान धनकुटा नगरपालिका वार्ड नम्बर ६ को कचिडेमा सञ्चालित फोहरमैला व्यवस्थापन केन्द्र लगेर रबर, प्लास्टिक, कपडा, कागज र धातु छुट्याई एकजना व्यापारीले छानी बिक्री गर्छन्। यस बापत उनले नगरपालिकालाई वार्षिक रूपमा ४० हजार रुपैयाँ बुझाउँछन्। फोहोर छान्न १० जनालाई दैनिक रोजगारी पनि दिएका छन्। फोहोर संकलक व्यापारी कौशल थापा।
नगरपालिकालाई पनि के हुन्छ भने अब।